आजको टपिक रहेको छ पूर्णाङ्कको जोड। अब यो पूर्णाङ्क भन्ने बित्तिकै तपाईहरुले देख्न सक्नुहुन्छ माइनस पनि आउन सक्छ, प्लस पनि आउन सक्छ, नम्बर्स चाहिँ धनात्मक र ऋणात्मक दुवै हुन सक्छ। हामीलाई यहाँ प्रश्न दिएको छ -12 प्लस प्लस 5 भनेर दिएको छ। अब यसलाई चाहिँ हामीले पहिलो काम चाहिँ ब्राकेट हटाउने काम गर्छौँ। आउनुहोस् यसलाई गरेर हेरौँ। -12, यो -12 को अगाडि कुन चिन्ह छ? केही पनि छैन भनेको चाहिँ यहाँ प्लस छ। प्लस र माइनस गुणन गर्दाखेरि माइनसै हुन्छ, -12 भयो र पछाडिको प्लस र यो प्लस गुणन गर्दाखेरि के भयो? प्लस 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 भयो, यो प्लस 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 भयो र बाँकी रहेको 5 भयो। अब यहाँ हेर्न सक्नुहुन्छ -12 प्लस 5 छ। अब यहाँ अङ्क सङ्ख्या कसको ठुलो छ भन्दाखेरि माइनसको ठुलो छ, त्यसैले माइनस आउँछ अगाडि। 12मा 5 के हुन्छ? यहाँ प्लस देखेर चाहिँ नजोड्नु होला, नझुक्किनु होला। यो -12 छ र यो प्लस 5 छ भनेपछि यहाँ चाहिँ हाम्रो 7 हुन्छ। अथवा तपाईहरुले पहिला घटाएर पछि चिन्ह राख्न पनि सक्नुहुन्छ। यसरी चाहिँ हामीले पूर्णाङ्कको जोड गर्ने गरिन्छ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ अर्को प्रश्न रहेको छ जुन चाहिँ तीनवटा पूर्णाङ्कवाला छ, प्लस 5 प्लस -10 प्लस प्लस 2 भनेर रहेको छ। अब हेर्नुहोस् त, यसलाई चाहिँ कसरी गर्ने त भन्दाखेरि पहिला हामीले जहिले पनि ब्राकेट हटाउने काम गर्छौँ र पहिला चिन्हहरू गुणान गर्छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ यसको अगाडि प्लस चिन्ह छ र यसको अगाडि पनि प्लस चिन्ह छ भनेपछि प्लस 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 5 भयो। अनि त्यसपछि प्लस र माइनस गुणान गर्नुहोस्। यहाँ प्लस छ, यहाँ माइनस छ, प्लस माइनस माइनस हुन्छ, -10 भयो र फेरि पछाडि प्लस प्लस प्लसै हुन्छ र बाँकी रहेको 2 भयो। अब हेर्न सक्नुहुन्छ प्लस र प्लसलाई जोड्नुहोस्, 5 र 2 कति भयो? प्लस 7 भयो अनि यो माइनसको -10 भयो। अब यहाँ हेर्न सक्नुहुन्छ माइनसको अङ्क चाहिँ ठुलो छ, त्यसैले पक्कै पनि माइनस चिन्ह यहाँ आइहाल्यो र 10मा 7 घटाउँदाखेरि कति भयो? 3 भयो। यसरी चाहिँ हामीले पूर्णाङ्कको जोड अथवा घटाउ गर्ने गरिन्छ। यो दुईटै प्रश्नहरूलाई हेर्नुहोस् र यिनी दुईटा प्रश्नमा फरक छुट्याएर बुझ्ने कोसिस गर्नुहोस्। पूर्णाङ्कको जोड गर्ने तरिका यही हो। आजको 2 मिनट्स म्याथ यति नै। बाई।